यो बिहानी डाँडाको प्रार्थनामा जानलाई म चाहिँ रेडी हुँदैछु।
जय मसीह।
कपाल बाँध्नुको लागि हाम्रो अनिसाले मलाई, प्रशंसाले मलाई कपाल बाँधिँदैछ, हेर्नु होला। Thank you.
Everyone, म चाहिँ यहाँ सुन्तली दिदीको कपाल बाँधिदिँदैछु, हेर्न सक्नुहुन्छ कपाल कति राम्रो छ। ल सुन्तली दिदीको हातमा।
ओके, अहिले चाहिँ म जानलाई तयारी गरेर हामी यहाँ रेडी भइसकेका छौँ। अहिले यहाँ छ झोला अनि यहाँ छ हाम्रो प्रशंसा बहिनी, रेडी भइसकेको छ। म चाहिँ झोला पुग्दै जान्छु। अब जानलाई रेडी। यस, यहाँ चाहिँ पानी के के छ, अहिले चाहिने कुराहरू चाहिँ बोकेर हिँड्न लागेको छु।
ए धन्य मेरो
बत्ती त निभाएर जानु पर्यो, त्यो भएको कारणले गर्दाखेरि यो कुन बत्ती बाल्यो। ल ओके, फेरि पनि हामी साथीहरूलाई भेट्नेछौँ। अर्को ग्रुपका साथीहरू पनि छ, कोही साथीहरू त्यता हुनुहुन्छ। अहिले चाहिँ हामी लाग्यो अनि गेट लगाइसकेका छौँ, गेट लाउँदैछौँ। गर मेरो घरको गेट लाउनलाई। ल अब मैले लगाउनु पर्छ कि यो चाहिँ।
लगाई।
ओके कम, कहाँ पुग्यो यार भ्लग पनि। ल अब चाहिँ हामी जान्छौँ है त। Okay okay guys, okay we are going. ल ठिक छ, अरू साथीलाई भेटेपछि म फेरि भ्लग बनाउँछु। ओके, सबैजनालाई जय मसीह तथा नमस्ते। आज चाहिँ हामी डाँडाको प्रार्थनामा जाँदैछौँ अनि उहाँहरू आउनुहुन्छ। अहिले चाहिँ हेर्नु पोखरामा यस्तो राम्रो भ्यू छ यहाँ, हेर्नुहोस् है। आम्मामामामा क्या दामी छ यार। ल सी you गाइजहरू, भेटौँला पछि। ल छिटो आउनु न, म चाहिँ साथीहरूलाई पर्खिरहेको छु। यता तिम्रो कोठाको माथिल्लोपट्टि नयाँ बजारको रोडमा हौ। खै त अनि मैले देखेन कहाँनिर छ ल भन। को भनेको कहाँ हो? अनि माथि आउन, अनि म माथि छु, साथीहरूलाई पर्खिँदैछु, भाइहरूलाई।
बन्द गरे।
चाहिँ मेरो भाइ हुनुहुन्छ, एउटा भाइ आज गिफ्ट। अब हाम्रो प्रशंसाले बोक्न गाह्रो भएर होइन, नवीनलाई बोकाउँदैछ। नवीन कस्तो फिल हुँदैछ, कहाँ जाँदै हुनुहुन्छ?
म प्रार्थनामा जाँदैछु।
टाढाको प्रार्थनामा।
प्रार्थनामा जाँदै हुनुहुन्छ। अनि यहाँ हुनुहुन्छ हाम्रो भाइ सन्तोष आउँदै हुनुहुन्छ। हेलो भाइ, जय मसीह, जय मसीह।
बाई बाई, जय मसीह।
ठिक छ?
एकदम ठिक छु दिदी,
ए छ, कस्तो हुँदैछ, कस्तो फिल हुँदैछ?
एक्साइटेड छु म।
एक्साइटेड हो? अब हिँड्नुपर्छ यहाँदेखि लगभग आधी घन्टा हिँड्नुपर्छ हामी। अहिले हामी चाहिँ गए, अब चाहिँ हाम्रो अनिसा ए प्रशंसा बिर्सेको बिर्सेको गर्छ, त्यसैले म यहाँ छु, हामी सबै यहाँ छौँ। अहिले एकछिनमा चाहिँ फेरि हाम्रो अर्को साथीलाई भेट्नेछौँ। Thank you for watching. अहिले चाहिँ हामी नयाँ बजारमा महेन्द्र पुल पुग्न लागिरहेका छौँ। अझै पनि हाम्रो भाइ बहिनीहरू आउनै बाँकी छ र हामी चाहिँ हिँडिरहेको छ, हेर्न सक्नुहुनेछ। ओके, कस्तो छ? ओके, हामी त्यहीँ भेट्नेछौँ। अझै हाम्रो साथीहरू वेटिङमा छ। यस,
स्टाइलमा
हाम्रो वर्षासँग भेट। जय मसीह, जय मसीह सिंह, एक्साइटेड?
जय मसीह।
ल अहिले हामी यहाँ भेट भएका छौँ। अहिले चाहिँ म चाहिँ गिटारको तार लिन जान्छु एकछिन, अनि उहाँहरू चाहिँ उताबाट जानुहुन्छ, अनि त्यसपछि त्यहीँ भेटौँला सबैजनालाई है त। ओके बहिनी, ल आउनुहोस्। फेरि पनि हामीले एउटा साथीलाई भेटाएका छौँ। यस्तै छ हाम्रो प्रभुको महिमाको लागि जुड्ने साथीहरू, यस्तै हो। हेर्नुहोस् है, सबैजना यता आउँदै हुनुहुन्छ।
काम पानी नभनिकन स्टिकर।
कामबानी स्टोरको छेउमा छौँ हामी अहिले, चिप्ले ढुङ्गामा। हामी अझै पनि हामीले आधी घन्टा जति त हामी वक गर्नुपर्छ, त्यसै कारणले हामी वकमै गर्छौँ। हामी बिस्तारै हिँड्छौँ, गर्मी छ तर हामी पानी खान्छौँ, हामी जान्छौँ र त्यहाँ डाँडामा गएर प्रभुको महिमा हामी गर्छौँ। Okay, see you. हाम्रा साथीहरू घामले गर्दाखेरि गाह्रो छ नि होइन, पोखरामा यस्तो घाम लागेछ कि कसलाई के भन्नु र, अरू छ। Anyway, we will enjoy for the glory of God. हिँड्दै नहिँड्ने हेर्नु न। अहिले चाहिँ हामी चिप्ले ढुङ्गातिर छौँ। बाटो अलिकति लामो छ तर पनि प्रभुको निम्ति हामी डराउँदैनौँ। हमेसा नै प्रभुको महिमाको लागि जाने नै छौँ। त्यसले गर्दाखेरि जे गर्छौँ प्रभुको निम्ति हामी गर्छौँ, अरू कुराहरूको लागि होइन, तर परमेश्वरको निम्ति मात्र हामी नाच्छौँ, गाउँछौँ, हिँड्छौँ, उठाउँछौँ। किनभने यो सबै कुरा चाहिँ परमेश्वरले हामीलाई दिनुभएको छ। धन्यवाद। अहिले म चाहिँ यहाँ खुर्सानीहरू लिन आएको छु। अहिले एकछिनपछि हामी अरू कुराहरू पनि किनेछौँ। फलफुल दोकानमा आएछौँ हामी। ल खै हेर्नु त।
युट्युबर हो हजुर, युट्युब च्यानलको नाम
अँ ल, युट्युबर हो नि, सुन्तली तामाङ अफिसियल। ल सब्सक्राइब गर्ने है त भाइ। कति भयो काँक्रो? त्यति नै हो है। ल ओके, उसलाई गर्छु अनि जान्छु। Okay, thank you. बढाइदिए भाइले, एउटा सब्सक्राइब बढाइदिनु भएको छ। भेटाउनु भयो? अँ यही हो।
ल ल
ल सब्सक्राइब भन्नु है त सबैले। ल धन्यवाद। चटपटको लागि हामीले सामान किनेका छौँ, यति भुजा, चाउचाउ अनि अरू चाहिँ उता छ।
चाउ चाउ।
ओइ के के छ रे? खुर्सानी, अमिलो, काँक्रो अनि they are hungry so they bought noodles and they are going to eat this. And मलाई चाहिँ भोक लागेको छैन है, म चाहिँ यही खाने हो अहिले है। ल ओके, भोक लागेर यस्तो गरेको अरे भनेपछि
अझैसम्म अगा छैन।
ए खै यस्तो गरेर तिमी डाटा पर्छ त डाटा त हट्नु। कति टाइम हो हेर नि त्यो त्यही।
हो कि है खाने
हामी जाने डाँडा चाहिँ त्यो हो, हेर्न सक्नुहुनेछ। हामी यो डाँडामा जाँदैछौँ अनि हामी त्यहाँ गएर प्रार्थना गर्छौँ। यो छ डाँडा चाहिँ हामी हिँड्दैछौँ, अझै पनि हिँड्नै पर्छ, त्यसैले हामी हिँड्दैछौँ। हामीले पुलमा आइपुगेका छौँ। अब एप्रोचिङ नियर, अलिअलि आइपुग्न लागेको छ। हामी बाटो क्रस गर्दैछौँ र कारणले गर्दाखेरि
म साथीको घरबाट नुन माग्दिउँ अनि साथीको घरबाट नुन माग्दिउँ।
को
साथी आयो एउटा एकजना।
को साथीहरू?
अँ साथी माग्दिउँ भनेको।
छिटो छिटो, आफ्नै बाटो हो नि है। मान्छे हिँडेपछि त रोक्नुपर्छ नि, मान्छे हिँडेपछि रोक्नुपर्छ भनेको।
त्यही त अन्साले त्यही त के
फरक आइन। ओके, हामी अहिले यहाँ आइछौँ। ल फाइनली हामी लभली डाँडा जान्छौँ। हेलो मेरो बहिनी, के छ हालखबर? कति दिनपछि भेट भयो अरे हाम्रो?
1 year।
1 year पछि रे भेट भएको।
यताबाट जाऊँ न।
ल भेट गर्दा गर्दा थकाइ लागेर बिचरा मेरा भाइ बहिनीहरू यसरी बसिरहेको छ। म त बस्ने कुरा नै भएन, त्यही भएर अब रमाइलो।
0.5मा गर्नु भनेको होइन दि.
0.5 0.8 मलाई के थाहा त होइन, मलाई क्यामेरा चलाउनु पनि आउँदैन। अब वेटिङमा वेटिङ ओभर भयो क्या। हेलो जय मसी, जय मसी, जय मसी। ल जाऊँ, ल जाऊँ, कताबाट जाने हामी?
कति बेर कुर्नु पर्यो है?
ल अँ हुन्छ, त्यो बोक न, तिनीहरू त्यहाँबाट आउँछ। ल
के छ?
के छ हजुर, के छ हजुर?
धेरै बेर
यस्तै हो कहिले कहिले।
यो के अरे समोसा फेरि बनाइरहेको रहेछ कि भन त। टाइम टाइम
हो हामी त उता जानु पर्ला के, यो जङ्गलको बाटो।
अँ।
हामी अहिले यहाँ जाँदैछौँ। हिँड्दै गरेको अवस्थामा हामी यो दृश्यलाई हामी देखाउन चाहन्छौँ हाम्रा साथीभाइहरू। लास्टमा त कागती पो खुवाइदिए। ल गाउनु गीत, ल गाउनु छिटो। ल गीत गाउनु भन्छ अनि फेरि के गीत रे?
यति हिँड्दा पनि प्याक्कै
हामी चाहिँ यहाँ त जान लागिरहेका छौँ।
ऊ त्यहाँ माथि केटाको
अबको जङ्गल स्टार्ट।
माथि गएर
अब चाहिँ हुँदैछ। उकालो चढ्न कहाँ सजिलो छ त। देउसीरी पार्टी हो तपाईँहरू? कहाँबाट जाने हामी? अब कहाँ जाने हामी? दोधारमा छौँ। हेलो, के छ, कस्तो छ, कस्तो लाग्दैछ?
ह्याप्पी ह्याप्पी हो।
पेन हुँदैछ यहाँ।
हेर्नु त म मेरो यो चप्पलले
विथआउट पेन के भयो अरे?
मेरो त रातो भइसक्यो।
No pain no gain.
No pain no gain. Okay, let's move then. No pain no gain. हामी नो पेन नो गेन टोली हो। त्यही भएर अब चाहिँ लाग्छु न एक ग्रुप त्यहाँ, बट we रमाइलो छ ठाउँ चाहिँ राम्रै छ। राजा प्रभु प्रभु। No gain, no pain no gain होइन,
आउनुपर्छ क्या रबिन?
नो पेन नो गेन।
म यस्तो सर्ट लिने भएर उहाँ माथि मैतलाङ पुग्नु भएको थियो, चप्पल चिप्लेर झन्डै तलै गुल्टिएको।
गुल्टिन चाहिँ गुल्दैन।
अँ समाति नि पछाडिबाट एकजनाले
ल ठिक छ, ओके।
चप्पलले चिप्लेर आएर
उही उही चिप्ले थाक्यो अरे, हाइकिङ जाऊँ है त एक दिन अब त्यसो भए।
हाइकिङ जानु त मजा आउँछ नि।
साँच्चै कस्तो मजा आउँछ। वर्षा के भयो अरे रोशनी, के छ?
औ शिखा बहिनी आउँदै आउने रे।
गाह्रो त भइ नै हाल्छ नि। हजुर,
हाइकिङ
अँ
हाम्रो पुष्पा भनेको
धादिङ जाने, हाइकिङ गर्ने है।
धादिङ
अँ
घान्द्रुक भन्नुभएको, घान्द्रुक
भनेको
ए
जाऊँ न घान्द्रुकतिर
जाने हो,
लाने हो, जाने हो।
लाने हो, जाने हो।
साधनसम्म मजा होला नि घान्द्रुक।
साथी डेट तपाईँले फिक्स गर्नु अनि त्यसपछि लाने हो।
ल लाने भए जाने हो, अब
तिहारमै जाउँ।
जाउँला।
तिहारमा
त्यहाँबाट म त अहिले सबै सबै प्रोग्राम प्याक छ त।
जवानको सम्मान जाइहाल्छ नि।
यहीँ ठिक होला हामी है। अँ छ त। अहिले हामी बस्ने ठाउँ खोज्दैछौँ सबैजना। हामी यो चौरमा बस्छौँ। हालेलुया, प्रेज the Lord. महान ईश्वर गर्छु तपाईँको। Wow, so beautiful place Pokhara. यहीँ ठिक छ है, अलि बरु माथि माथि पछि जाउँला,
नानीले सुताइदिएँ मैले यसलाई।
निन्द्रा नलाग्ला नि फेरि।
मेरो प्रिन्ट सबै उत्रेछ त्यहीँ।
खै त अरू, खै छिटो सिका न सिका। सन्तोष कहाँ जानु लाग्यो? मामु घर जानु लाग्यो।
आजको यो प्रोग्राम अथवा सङ्गतिलाई चाहिँ हामी अब केही गीतहरू गाएर हामी आजको प्रोग्रामलाई सुरु गर्नेछौँ। हामी सुरुमा हामी यो स्वर्गीय पिता भन्ने हामी यो गीतलाई हामी गाएर हामी आजको सङ्गतिलाई सुरु गर्नेछौँ।
त्यसमा छैन भजनमा
भजनमा छैन होला सायद।
सबैसँगसँग मोबाइल
मोबाइलमा।
अन्यमा छ।
अन्य कति हो?
आउँछ नि होइन सुन्ताले?
आउँछ।
अलि नचलाउनु।
स्वरहरू खोलिकन प्रभुलाई हामी महिमा दिनेछौँ।
सर्वशक्तिमान परमेश्वर बाबा, यो समय तपाईँ परमेश्वरको शरणमा अनि तपाईँ प्रभुको उपस्थितिमा हामी आउँदछौँ। प्रभु तपाईँलाई धन्यवाद छ मेरो राजा, मेरो बुवा। आज तपाईँ परमेश्वरले, तपाईँ प्रभुले हामीलाई यो दिन दिनुभएको छ तपाईँको महिमा गर्नको निम्ति, तपाईँको आराधना गर्नको निम्ति, तपाईँलाई उचाल्नको निम्ति परमेश्वर।
प्रभु तपाईँलाई धन्यवाद यो समयको लागि। प्रभु तपाईँलाई हामीलाई हाम्रा जवानहरूलाई प्रभु तपाईँको महिमाको लागि अनि तपाईँको आराधना गर्नका लागि प्रभु तपाईँको सुन्दरतालाई हेर्नका लागि।
आज तपाईँ परमेश्वरले हामीलाई यो सुन्दर दिन दिनुभएको छ।
त्यो कुरालाई तपाईँले पेन छ अनि तपाईँसँग डायरी छ भने लेख्न पनि सक्नुहुन्छ होइन। त्यसपछि त्यहाँ भन्न खोजेको कुराहरू अनि के चाहिँ नगर भनेको छ र के चाहिँ गर भनेको छ यो खण्डले तपाईँहरूले चाहिँ त्यो गर्न सक्नुहुन्छ। अनि के चाहिँ कुरा असल कुरा लाग्यो त्यो पनि पछि हामी चारजनाले यहाँ मध्येमा दाजुभाइबाट अनि त्यसपछि दिदीबहिनीबाट गरेर हामी चारजनाले आशिष सुन्नेछौँ। के गर्नुपर्ने कुरा छ, के गर्न नगर भनेर भनेको छ होइन, त्यो कुराहरू हामीले हेर्नेछौँ। अनि त्योभन्दा अगाडि चाहिँ हामी बुझ्नुभयो नि होइन, एक्लै बस्ने, साथीसँग होइन, होइन दुई दुईजना होइन, तर एक्लै, चाहे मोबाइलमा होस् बाइबल अथवा यहाँ बाइबलै छ भनेदेखि पनि तपाईँले लान सक्नुहुन्छ। यदि मोबाइलमा पनि कोहीसँग छैन भने मेरो पनि मोबाइल छ, तपाईँले बाइबल लान सक्नुहुन्छ मेरो होइन। अनि यो खण्डले चाहिँ तपाईँलाई के बोल्दै हुनुहुन्छ यो खण्डबाट परमेश्वरले होइन, तपाईँ र मलाई परमेश्वरले सृष्टि गर्नुभएको हो। अघि हामीले भजन सङ्ग्रह हेर्दै थियौँ नि होइन, 139 को 13 देखि 16सम्म होइन, त्यो पद अनुसार तपाईँ र मलाई चाहिँ परमेश्वरले के गर्नुभएको, सृष्टि गर्नुभएको होइन, उहाँको महिमा गर्नको लागि, उहाँको प्रशंसा गर्नको निम्ति होइन। एउटै उद्देश्य छ परमेश्वरको, के हो? उहाँलाई महिमा दिनको लागि होइन। हामी मानिस जातिलाई सृष्टि गर्नुको पछाडि एउटै उद्देश्य चाहिँ उहाँलाई प्रशंसा गर्न, उहाँलाई महिमा दिन हो। त्यही भएर यो खण्डमा चाहिँ एक्लै होइन, तपाईँ र बाइबलमा अरू मोबाइलमा हेर्नुहुन्छ भने पनि अरू कुराहरू नहेर्नुहोस् होइन। तपाईँको साथीले म्यासेज गर्छ भने त्यो म्यासेजलाई व्यवस्था गरिदिनुहोस्, किनभने 10 देखि 15 मिनटभित्र तपाईँले चाहिँ के भन्न खोजेको छैन। आज यो ठाउँमा आउनुको उद्देश्य होइन, हामी सबैजना प्रायः जस्तो कतिजनाको लागि त नयाँ अनुहार होइन, कतिजनालाई तपाईँहरूले मैले अनलाइनबाट देखेको, तर फिजिकल चाहिँ मेरो लागि नि सबैजना नयाँ हो होइन। हामी अब जतिजनाले चिन्छ त्यो बाहेक चाहिँ सबै नयाँ अनुहार हो नि त होइन। र परमेश्वरले तपाईँ र मलाई चाहिँ हरेकलाई परमेश्वरले के बनाउनु भएको छ, युनिक बनाउनु भएको छ होइन। तपाईँ जस्तो हुनुहुन्छ म त्यस्तै छु र होइन नि त होइन। अझै हाम्रो विचार हेरौँ, भावना हेरौँ होइन, हरेक कुराहरू हेरौँ होइन, परमेश्वरले युनिक बनाउनु भएको छ कि। तपाईँले एउटा वाक्यलाई दोहोऱ्याउनुहोस् त, म क्रिस्टमा मूल्यवान छु भनेर तपाईँले छातीमा हात राखेर भन्न सक्नुहुन्छ होइन, हुन्छ? म जे भन्छु त्यही भन्नुहोस् ल। छातीमा हात राख्नुहोस् त प्रत्येकले, म क्रिस्टमा मूल्यवान छु।
म ख्रीष्टमा मूल्यवान छु।
तपाईँ र म चाहिँ क्रिस्टमा मूल्यवान छु भन्ने लाग्छ तपाईँहरूलाई? लाग्छ? कतिपटक हाम्रो साथीभाइले हामीलाई मूल्यवान ठान्दैनन्, हाम्रो परिवारमा पनि त त यस्तो गए गुज्रेको, तैँले के पनि गर्न सक्दैनस् यान त्यान भनेर कतिपटक हाम्रो परिवारले, हाम्रो बुवा आमाले, दाजुभाइले, साथीभाइले हामीलाई चाहिँ मूल्यवान ठान्दैन होइन। त यस्तो मान्छे, त उस्तो मान्छे, त काम लाग्दैनस् भनेर जहिले पनि हामीले नकारात्मक कुरा मात्र सोच्छौँ होइन। तर परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ सकारात्मक प्रकारले चाहिँ तपाईँ र म जस्तो छौँ जे छ होइन, कालो भए पनि, गोरो भए पनि, सेतो भए पनि, जस्तो भए पनि, तपाईँ र मेरो जात जस्तो भए पनि, जे भए पनि, तर परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ मूल्यवान ठान्नुभएको छैन। त्यसले गर्दा चाहिँ आज उहाँको यो अमूल्य समयलाई चाहिँ विशेष गरिकन परमेश्वरको यो वचनबाट चाहिँ के भन्दैछ त होइन, तपाईँ र मलाई एउटा हामी जवान भइसकेपछि हामीले चाहिँ के कुरा गर्नुहुने रहेछ, के कुरा गर्न नहुने रहेछ, त्यो कुराहरू हामी यहाँ बाइबलबाट हेर्नेछौँ। त्योभन्दा अगाडि हामी उठौँ, त्यसपछि हामी हात समातेर होइन एकअर्काको लागि प्रार्थना गरौँ आफ्नो लागि पनि। त्यसपछि तपाईँहरू जब यहाँबाट जानुहुन्छ अनि जुन ठाउँमा बस्नुहुन्छ त्यहाँ नि पहिला प्रार्थना गर्नुहोस् परमेश्वरसँग छोटो समय, त्यसपछि अनि त्यो खण्ड 3 चोटि पढ्नुहोस्, 4 चोटि पढ्नुहोस्, जतिचोटि पढ्न सक्नुहुन्छ नि तपाईँले नबुझेसम्म पढ्नुहोस्। पढिसकेपछि त्यसपछि के आशिष पाउनुभयो त्यो तपाईँले मोबाइलको नोट डायरीमा लेख्नु भए पनि हुन्छ, अथवा डायरी छ भने अथवा मस्तिष्कमा लेख्न पनि सक्नुहुन्छ। त्यसपछि हामी यहाँ आएर आशिष पाउनेछौँ। ल हामी हात समाएर प्रार्थना गर्नु है। म आमेन गर्छु सबैजनाको निम्ति। तपाईँले आफ्नो लागि आफैले गर्नुहोस्। भजन हितोपदेश 3 अध्यायको 1 पददेखि 13-10 पदसम्म चाहिँ के भन्दै हुनुहुन्छ त प्रभु होइन, के बोल्दै हुनुहुन्छ मसँग भनेर तपाईँले चाहिँ प्रार्थना गर्नुहोस् आफ्नो मनमा नै। अनि म सबैजनाको निम्ति म प्रार्थना गर्नेछु। अन्तिममा म प्रार्थना गर्नेछु। आउनुहोस् हामी सबैजना जीवित अनि जिउँदो परमेश्वर, तपाईँको चरणमा हामी आउँदछौँ। तपाईँ महान र शक्तिशाली परमेश्वर हुनुहुन्छ। तपाईँको उपस्थितिभित्र आउँदछौँ अनि जब हामी प्रत्येकलाई चाहिँ तपाईँको चरणमा हामी आउँदछौँ। हामी तपाईँको सृष्टि हो प्रभु। तपाईँले हामीलाई रच्नुभयो, तपाईँले हामीलाई बनाउनु भयो। हाम्रो आमाको गर्भमा रचिनुभन्दा अगाडिबाट नै प्रभु तपाईँले हामीलाई चिन्नुहुन्थ्यो, तपाईँले हामीलाई जान्नुहुन्थ्यो, तपाईँले हामीलाई वास्ता गर्नुहुन्थ्यो। विशेष योजनासहित तपाईँको महिमा गर्नको निम्ति तपाईँले हामीलाई रच्नुभएको छ, बनाउनु भएको छ। अनि आजको सुन्दर दिन देख्ने मौका अनि अवसर तपाईँले दिनुभएको छ। हामी एकअर्कालाई प्रभु कतिपटक हामी चिन्दैन थियौँ, तर तपाईँ ख्रीष्ट येशूको प्रेमद्वारा प्रभु यसरी हामीलाई एउटै मन एउटै हृदय दिइकन प्रभु यो ठाउँमा तपाईँले यसरी ल्याइकन प्रभु तपाईँलाई आराधना गर्ने प्रशंसा गर्ने छोराछोरी तपाईँले बनाउनु भयो। त्यसको लागि तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ ख्रीष्ट येशूमा हामी मूल्यवान छौँ भन्ने कुराहरू आज हामीले बुझेका छौँ। तपाईँलाई चिन्दै गर्दा, तपाईँको शरणमा आउँदै गर्दा, तपाईँको प्रेमलाई थाहा गर्दै गर्दा प्रभु हामी चाहिँ तपाईँमा मूल्यवान व्यक्तिहरू हौँ। अझै प्रभु हामी तपाईँसँग नजिक हुन चाहन्छौँ, तपाईँको महिमा गर्न चाहन्छौँ, तपाईँको आज्ञाकारी छोराछोरी हुन चाहन्छौँ प्रभु। आज हामी यसरी खुल्ला आकाशमुनि तपाईँको पवित्र वचनलाई हामी एकान्त समय बिताउनको लागि गइरहेका छौँ। हे पवित्र परमेश्वर, हितोपदेश 3 अध्यायको 1 पददेखि 10 पदसम्मको खण्डबाट प्रभु तपाईँ हामीसँग कसरी बोल्नुहुन्छ प्रभु हामी जान्दैनौँ। तपाईँ हामीसँग बोल्नुभएको होस् र त्यहाँ वचन पढ्दै गर्दा, अध्ययन गर्दै गर्दा प्रभु तपाईँले हामीलाई नयाँ प्रकाश तपाईँले दिनुभएको होस्, ताकि प्रभु त्यो खण्डमा के कुरा हामी गर्नुपर्छ, के कुरा गर्नुहुन्न हामीले भन्ने कुराहरू आज हामीले सिक्न सकौँ। पवित्र परमेश्वर जान्न सकौँ प्रभु। पवित्र आत्मा हामी एक एकको हृदयमा तपाईँ बोल्नुभएको होस्, तपाईँ एक एकको जीवनमा तपाईँ बोल्नुभएको होस् र प्रभु त्यो खण्डबाट बोल्दै गर्दा प्रभु हामी तपाईँको वचनप्रति अझै आज्ञाकारी हुन सकौँ, अझै तपाईँसँगको घनिष्ठ सम्बन्ध स्थापित गर्न सकौँ, अझै तपाईँको नजिकतामा जान सकौँ। हे पवित्र परमेश्वर, तपाईँले हामीलाई सहायता गर्नुभएको होस्, अनुग्रह गर्नुभएको होस् र प्रभु त्यो खण्डद्वारा तपाईँ हामीसँग बोल्नुभएको होस् प्रभु। हामी चाहिँ एउटा असल जीवन जिउनको लागि, एउटा असल व्यक्ति बनिनको लागि, हामी बुद्धिमान हुनको लागि कसरी हामी जिउनुपर्छ भन्ने कुराहरू आज तपाईँले त्यो खण्डबाट हामीलाई बताउनु भएको होस्, हामीसँग तपाईँ बोल्नु भएको होस्, पवित्र आत्मा तपाईँ हामीसँग बोल्नुहोस् भनी बिन्ती अनि प्रार्थना गर्दछु। एक एक छोराछोरीलाई प्रभु तपाईँको हातमा समर्पण गर्दछु। तपाईँ परमेश्वरको वचन अध्ययन गर्दै गर्दा प्रभु हरेकसँग तपाईँ बोल्नुभएको होस्, ताकि प्रभु तपाईँले बोलेको कुराबाट हामी एकअर्का पनि आशिषित हुन सकौँ। तपाईँले सबै कुरामा सहायता अनुग्रह गर्नुभएको होस् भनी बिन्ती अनि प्रार्थना गर्दछौँ। हामी एकान्त समय बिताउन गइरहेका छौँ। हे प्रभु, जुन खण्डबाट हामी हेर्दैछौँ त्यो खण्डद्वारा प्रभु तपाईँ हामीसँग बोलिकन तपाईँको राज्यको निम्ति।
अहिले चाहिँ यो हाम्रो बाइबल क्वाइट टाइम हो। अहिले चाहिँ हामीले क्वाइट टाइम बिताउँदैछौँ। अनि बाइबलको खण्डबाट हितोपदेश 3:1 देखि 7-10 पदसम्म लिएर हामीले बाइबल अध्ययन गर्दैछौँ। अनि नानीहरू चाहिँ स्पेन एक्लो समय जुन प्रभु आकाश मुनि खुला आकाश मुनि चाहिँ समयहरू बिताइरहेको छ। त्यसै गरी म चाहिँ यहाँ छु।
हे मेरो छोरा, मेरो शिक्षालाई नभुल, तर मेरा आज्ञाहरू आफ्नो हृदयमा लुकाइराख, किनभने तिनले तँलाई दीर्घायु बनाउनेछन् र तेरो लागि सम्पन्नता ल्याउनेछ। 3 पद। भक्ति र विश्वासयोग्यताले तँलाई कहिल्यै नछोडुन्। ती तैँले आफ्ना गोलामा बाँधिराख, आफ्नो हृदयको पाटीमा ती लेखिराख। तब परमेश्वर र मानिसको दृष्टिमा तैँले निगाह पाउनेछस् र असल नाउँ कमाउनेछस्। आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समझशक्तिमा भर नपर। आफ्ना सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरा मार्गहरू सोझा तुल्याइदिनुहुनेछ। आफ्नै नजरमा बुद्धिमान नहो, परमप्रभुको भय मान र दुष्कर्मलाई त्याग। यसले।
गर्दाखेरि पाएको आशिषहरू विशेष चाहिँ मैले पद 1 र 2बाट चाहिँ एकदमै गहिरो कुरा सिक्ने अवसर पाएँ। यहाँ 1 र 2मा चाहिँ यसरी लेखिएको छ, हे मेरो छोरा, मेरो शिक्षालाई नभुल, तर मेरा आज्ञाहरू आफ्नो हृदयमा लुकाइराख, किनभने तिनले तँलाई दीर्घायु बनाउनेछ र तेरो लागि सम्पन्नता ल्याउनेछ। अनि विशेष आजको यो पदहरूमध्येमा यो दुईटा पदबाट चाहिँ मैले आशिष पाएको छु अनि धेरै कुराहरू सिक्ने अवसर पाएँ। हामी चाहिँ अनि जीवन जिउँदै गर्दाखेरि होइन, अब कतिचोटि हामी कतिलाई यहाँ होइन बाइबल हामीसँग सबैसँग बाइबल छ, तर कति बाइबलको खण्डहरू हामीलाई याद हुँदैन। तर जब हामी परमेश्वरको वचनमा जीवन छ अनि जब हामी परमेश्वरको वचनलाई आफ्नो हृदयमा राख्छौँ, त्यो कुरा चाहिँ हामीलाई जीवनतिर डोर्याउँछ। त्यही भएर यहाँ भनिएको छ, त्यस तिनले चाहिँ तँलाई दीर्घायुमा बनाउनेछ। अनि मलाई चाहिँ कस्तो लाग्छ भने मैले जीवनमा भोगेको कुरा, जब मैले मेरो परमेश्वरको वचनलाई आफ्नो हृदयमा राख्छु अनि जीवनमा जिउँदै गर्दाखेरि कतिचोटि विभिन्न परिस्थिति आउँदै गर्दाखेरि चाहिँ ए यो मेरो बाइबलले चाहिँ यो भन्छ, मेरो परमेश्वरको बाइबलले चाहिँ यो भन्छ अनि मैले यो गर्नुपर्छ, अनि त्यो कुराले चाहिँ सही बाटोमा डोर्याउने अनि गलत बाटोमा डोर्याउने तीहरू सिक्न पाउँछ। अनि जब हामी सही बाटोमा हिँड्छौँ त्यसले जीवनतिर डोर्याउँछ भने जब हामी गलत बाटोतिर हिँड्छौँ त्यसले चाहिँ मृत्युलाई डोर्याउँछ। अनि हामीले चाहिँ विशेष आज हो हामी क्रिस्चियन हो, हामीलाई बाइबल छ, हामी बाइबल पढ्छौँ, तर मैले विशेष जानेको कुरा चाहिँ हामीले बाइबललाई पढेर आफ्नो हृदयमा राख्नु चाहिँ आवश्यक छ। अब जस्तै मैले भन्यो भने मलाई रिस उठ्छ अनि कतिचोटि मलाई अचानक विभिन्न कुराहरू गर्न मन लाग्छ, तर मेरो परमेश्वरको वचन जब मैले याद आउँछ, परमेश्वरको वचनले भन्दछ रिस गर तर रिसमा पर्दाखेरि पाप नगर। त्यो कुराले मलाई चाहिँ गलत काम गर्नदेखि रोक्छ। किनकि मैले मेरो परमेश्वरको वचनलाई मेरो हृदयमा राखेको छु अनि उहाँको अनि त्यही वचन मेरो हृदयमा भएको कारण नै मलाई गलत काम गर्नदेखि रोक्छ। त्यही भएर हामी एउटा क्रिस्चियन जीवन जिउने अनि क्रिस्चियन भइसकेपछि हामी क्रिस्चियन जीवन जिउँदै गर्दाखेरि परमेश्वरको वचनलाई अध्ययन गर्नु, परमेश्वरको वचनलाई याद राख्नु, परमेश्वरको वचनलाई आफ्नो हृदयमा राख्नु चाहिँ अति नै आवश्यक रहेछ भन्ने कुरा चाहिँ बुझ्ने अवसर पाएँ।
Thank you.
धन्यवाद। धन्यवाद।
वा ताली।
त्यो 3 र 4को शक्ति र विश्वासयोग्यताले तँलाई कहिले नछोड्नु। ती तैँले आफ्नो गलामा बाँधिराख, आफ्नो हृदयको पाटीमा ती लेखिराख, तब परमेश्वर र मानिसको दृष्टिमा तैँले निगाह पाउनेछस् र असल नाउँ कमाउनेछस्।
आमेन है। कति असल कुरा छैन? जब हामी परमेश्वरको वचनलाई हाम्रो हृदयको पाटीमा राख्छौँ भने परमेश्वरबाट पनि प्लस अर्को के भन्दा मानिसबाट पनि होइन निगाह पाउने, अनुग्रह पाउने, आशिष पाउने कुराहरू होइन। परमेश्वरले भाइलाई पनि आशिष दिनुभएको होस्, उहाँको लागि पनि ताली बजाइदिनु। ल अब फेरि दिदी।
मैले चाहिँ यहाँ 5 र 6 पदमा चाहिँ मलाई चाहिँ एकदम राम्रो लाग्यो कि यो पद चाहिँ। अनि म एकचोटि यसलाई पढ्न चाहन्छु। आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समझ शक्तिमा भर नपर। आफ्ना सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरा मार्गहरू सोझा तुल्याइदिनुहुनेछ। यहाँ चाहिँ भनेको छ कि हामीले चाहिँ आफ्नो सारा हृदयदेखि नै चाहिँ हामीले परमेश्वरमा भरोसा राख्नुपर्छ र हामीले हाम्रो समझ शक्तिमा चाहिँ हामी कहिले पनि भर पर्नु हुँदैन भनेर भनिएको छ। अनि 6 पदमा हेऱ्यो भने चाहिँ हामीले चाहिँ हामी हिँड्दै गर्दाखेरि जहाँ जाँदै गर्दाखेरि पनि हामीले हाम्रो मार्गहरूमा चाहिँ हामीले यदि उहाँलाई सम्झियो भने चाहिँ उहाँले चाहिँ हाम्रो मार्गहरू चाहिँ झनै सोझा तुल्याइदिनु हुनेछ भनेर चाहिँ भनेको छ। अनि मलाई चाहिँ यो पद एकदम राम्रो लागेको छ। मैले चाहिँ बुझेको यति नै हो। हामीले चाहिँ परमेश्वरमा हृदयदेखि नै भरोसा राखिकन विश्वास गर्नुपर्छ भनेर बुझेको छ। धन्यवाद।
आमेन। बहिनीको लागि पनि ताली बजाइदिनु। न्यानो मान्छे छ तर नि आशिष पाउनेको छ, परमेश्वरले आशिष दिनुभएको।
के के गर्नुपर्ने कुराहरू र नगर्नुपर्ने कुराहरू लेखिएको छ, त्यो चाहिँ भन्न गइरहेको छु होइन। त्यसमा चाहिँ के गर्नुपर्ने कुराहरूमा चाहिँ सुरुमा चाहिँ परमेश्वरको आज्ञाहरू आफ्नो हृदयमा लुकाउने कुराहरू छ। अनि भक्ति र विश्वासयोग्यतालाई आफ्नो हृदयमा लेखिराख्ने, आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख्ने, आफ्नो मार्गहरूमा उहाँलाई सम्झिराख्ने, परमेश्वरको भय मान्ने, आफ्नो धन सम्पत्ति र अगौटे फलले परमप्रभुको आदर गर्ने कुराहरू लेखिएको छ होइन। अनि के नगर्नुपर्ने कुराहरू छ भन्दाखेरि परमेश्वरको शिक्षालाई नभुल्ने, आफ्नै समझ शक्तिमा भर नपर्ने, आफ्नो नजरमा बुद्धिमान नहुने र दुष्कर्मलाई त्याग्ने कुराहरू छ। यो मध्ये चाहिँ मेन कुरा चाहिँ मलाई मन परेको भनेको नि बहिनीकै जस्तो छ होइन, त्यो हितोपदेश 3:5 छ कि होइन। अनि त्यसमा चाहिँ यसो आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समझ शक्तिमा भर नपर्।
यो चाहिँ यसो लेखेको छ, आफ्नै नजरमा बुद्धिमान नहो, परमप्रभुको भय मान र दुष्ट मार्गलाई त्याग। भन्नु चाहिँ हामी चाहिँ आफ्नो नजरमा कहिले पनि आफूलाई बुद्धिमान र अब मान्छे आफै सही हुँ सिद्ध हुँ भनेर चाहिँ कहिले पनि नठान्नु पर्दो रहेछ र परमेश्वरको भय मानेर उहाँको मार्गमा चाहिँ हिँड्नु पर्दो रहेछ।
ल
ल
माघी समय अप्सरा।
ल आउने एकछिन बस्नु होला।
ल गेम खेल्न गइरहेका छौँ।
पार्टनर चुज गर्ने,
ए त्यो त
पार्टनर चुज गर्नु पर्यो। ल
अनि तैँले तिनजना मात्रै, ए चारजना रहेछ, चारजना भयो।
एकजना चुज गर्ने, कसलाई चुज गर्ने?
गर गर
ल ल ल
छिटो गर।
अर्को
पार्टनर चुज गर्नलाई आफ्नो जसको पाइँदैन है, आफ्नो जसको हुँदैन।
त्यस्तो होइन, अर्काको चान्स दियो।
ल अँ ल ओके
गर्ने नि एकजना।
गेमको लागि मात्र हो कि पार्टनर, लाइफ पार्टनर होइन है,
ल रोशनी ल चुज गर छिटो।
लाइफ पार्टनर होइन,
ल ल
बहिनीको पार्टनर है तपाईँ।
लाइफ पार्टनर होइन फेरि।
लसिका
ल
ल
एउटा एउटा उसँग
ल ल
ए यो के गर्ने होला भाइ?
यो पेपर छ नि होइन, एक्स्ट्रा छ त्यहाँ निकाल्दा होला नि होइन।
अब ल
यो पेपर छ नि तपाईँसँग, यो पेपरलाई तपाईँले दुईजनाले मिलेर एकजनाले एक हात मात्र युज गर्नु, राइट गर्ने कि लेफ्ट गर्ने तपाईँले चुज गर्नु है।
हामी एक्स्ट्रा है, हामी एक्स्ट्रा खेलाडी हामी। दिदी ग्रेट।
दुईजनाले मिलेर बसेर पनि गर्न मिल्छ। र यो कागजको टुक्रालाई भाइ बस्नु त, जति सकिन्छ एउटा हात मात्र युज गर्नु, जति सकिन्छ यसरी च्यातेर होइन, यसरी यसरी च्यातेर अनि जति सकिन्छ यसरी यसलाई लामो बनाउने, ठिक छ? दुईजना मिलेर, ठिक छ? यसरी होइन, यो छुट्टिनु भएन है, यसो दुईटा दुईटा टुक्रा हुनु भएन।
कहाँ हजुर
जति सकिन्छ मसिनो गरेर हुन्छ कि अब कसरी हुन्छ, कहाँबाट लेफ्टबाट राइटबाट तल माथि होइन। त्यसको लागि हामी टाइम दिन्छौँ तपाईँहरूलाई, टाइम 3 मिनट हुन्छ है त।
मैले
होइन, जुन हात बेसी चलाउनुहुन्छ त्यो हातले गर्ने, कुन हातले
तपाईँले एउटा हात चलाउने, साथीले एउटा हात चलाउने। स्टार्ट।
खोइ
बोल्ने होइन, बोल्न मिल्दैन, एक्सन गर्न मिल्यो बरु, बोल्न मिल्दैन है त। जसको लामो हुन्छ 3 मिनटभित्रमा त्यो चाहिँ विनर हुन्छ। प्राइज पनि छ,
वाउ नाइस।
जति सक्यो लामो बनाउनुहोस् है 3 मिनटभित्रमा। आधी मिनट भइसकेको छ, तपाईँसँग 2 मिनट 30 सेकेन्ड छ बाँकी। छुट्टिनु भएन है, छुट्टियो भने फेरि
छुट्टिला नि अब डर लाग्छ।
दर्शकहरू
छुट्टियो भने त फेरि जान्छ नि, जोड्न मिल्दैन त्यसलाई।
ल ल ल सरी बोले।
It's not a World Cup.
यो टिम वर्क हो, ग्रुप वर्क। बाफ्रे, नराखेर पनि है, उठाएर पनि कस्तो आइडिया रहेछ तिमीहरूलाई, गजब रहेछ हेर।
ए सरी सरी सरी, एउटा
1 मिनट 30 सेकेन्ड भयो, अब 1 मिनट 30 सेकेन्ड बाँकी छ तपाईँसँग, आधी टाइम बाँकी छ तपाईँसँग।
यहाँ सानो सानो भयो कि त्यही भएर।
जसको सबभन्दा लामो हुन्छ है यो, पहिले सकाउने पछि सकाउने भन्ने होइन, टाइममै सकाउनु पर्यो। तर के भयो, छुट्टियो, छुट्टिसक्यो? ए ल ल ठिक छ।
नहेर अन्त के फेरि गर
होइन कहाँ गर्ने, अब त्योभन्दा लामो हुन्छ र अर्को गर्न मिल्छ, तर एउटा मात्र,
फेरि फेरि
मिल्छ, गर गर गरन्जेल गर, तर एउटा कुन चाहिँ देखाउनु
एउटा मात्र देखाउन मिल्छ। अब तपाईँसँग 45 सेकेन्ड बाँकी छ टाइम, 45 सेकेन्ड।
नआतिकन गर अलिक फेरि।
नातिकन गर्ने। अब तपाईँसँग आधी मिनट टाइम छ है त, 30 सेकेन्ड टाइम छ। मैले टाइम सकियो भनेपछि तपाईँले रोक्नुपर्छ है त।
सक्यो होला, सक्यो।
अनि जसको सबभन्दा लामो हुन्छ।
यिनीहरूले यिनीहरू त च्याम्पियन रहेछ त, यिनीहरू त च्याम्पियन रहेछ त।
ए सानो सानो छ त्यो पनि च्याम्पियन।
अब जम्मा तपाईँसँग 15 सेकेन्ड बाँकी टाइम बाँकी छ है त।
ल है 15 सेकेन्ड बाँकी छ है त।
10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1, time off.
Game अब टाइम अप भयो ल। ओके
यो करुणाहरूको है,
ल
ल
ल तपाईँको
मभन्दा त लामो रहेछ।
ल
ल नचुटा नचुटालै चुटाल फेरि।
ल ल ल चुनाले है ल।
नतन्काउ है।
ल यसो गर्नु न, दुईजना यहाँ ल्याउनु, दुईजनाले उस द्याट.
दुईजनाले समात्नु न,
अँ
ए दुईजना समातेको।
अँ ल उता ल दुईजना।
उता लिएर जानु।
होइन चुडिँदैन, बस
ल
ल
यिनीहरूकै विनर जस्तो छ यी दुईजना।
ल जोड्नु त, अब गर्नु त, जाऊ जाऊ जाऊ।
नजिक नजिक हेर्नु त, नजिक नजिक एकैछिन है, म फोटो पनि खिच्छु।
उता
वा दामी।
होइन च्यातिँदा अब त छुट्टिहाल्नु केही हुँदैन। त्यो कसको भयो लामो भनेर त्यो यसो हेर्दा हुन्छ।
शिखा शिखा र त्यो दुईजना बहिनीको।
फर्स्ट उनीहरू भयो, सेकेन्डको भयो दुइटा मध्ये सेकेन्डको, सेकेन्ड
करुणा र शिखा सेकेन्डको
होइन, नाप न नाप न, थाहा हुन्छ नि। ल ल समात समात,
फर्स्ट सेकेन्ड थर्ड।
कुन त्यही भयो, सेकेन्ड थर्ड हो।
ठ्याक्कै बसेर रहेछ कि फर्स्ट सेकेन्ड।
ओके शिखालाई विनर।
उहाँको त हुन त भयो कि अब यो सबभन्दा छोटो भयो, यो दुइटा यस्तो भयो, अब दुइटा जोड्न मिलेन के अरे होइन, बराबर भएर चाहिँ उसो त यो दुइटा जोड्यो भने त लामो हुने रहेछ के अरे होइन।
ओके उहाँहरूको चाहिँ सबभन्दा छोटो उहाँहरूको। ल विनर। हेलो, कस्तो लाग्यो गेम?
के कसो
राम्रो लाग्यो।
कस्तो लाग्यो? कति सङ्घर्ष हुँदो रहेछ?
ल ताली बजाइदिउँ त ताली।
ल ताली ताली बजाइदिनु ताली। वाह
यसबाट हामीले खासमा केही समय लिन्छौँ है त यसको बारेमा। तपाईँलाई खेलेको मध्ये यो दुईजना तिनजनाले भन्न सक्नुहुन्छ कि नबोलिकन गर्दाखेरि कस्तो हुने रहेछ, सजिलो गाह्रो? सजिलै, सजिलै भन्नु त अरूहरूले नबोल्दाखेरि।
अब इन्ट्रोभर्ट भयो भने त सजिलो भयो के अरे। अब एउटा इन्ट्रोभर्ट एक्स्ट्रोभर्ट भएपछि इन्ट्रोभर्टलाई अलिकति गाह्रो,
बोलेर गरे भए केही सजिलो हुन्थ्यो? हुन्थ्यो, झगडा हुन्थ्यो होला।
झगडा हुन्थ्यो होला। होइन हुन्छ।
हुन्थ्यो किनकि एउटा एउटा भएर
अब त्यसमा विभिन्न विचार आउन सक्छ, कसैले हुन्थ्यो पनि भन्न सक्छ, हुँदैन पनि होइन।
हुन्छ मेरो।
हामी यता नखेल्नेहरूलाई के लाग्छ, कसरी यो बोले भए सजिलो हुन्थ्यो कि यतिकै ठिक थियो कि
बोले
बोले भए सजिलो हुन्थ्यो होइन?
हो
अब यसबाट हामीले खासमा सिकाउनु खोजेको के भन्दाखेरि चर्चमा पनि कहिलेकाहीँ युथमा पनि एक आपसमा पनि के हुन्छ, बोलचाल बन्द हुन्छ होइन, अथवा हुँदैन। अब त्यसो भयो भने हामी हाम्रो टार्गेटलाई मिट गर्न गाह्रो पर्छ। खासमा यो सङ्घर्ष, यो दुईजना को को हो? तिमी र अर्को हो? दुईजनाकोलाई अलिकति चुनौती भयो होइन, सायद बोलेको भए यसरी बिचैमा टुक्रिन्थेन होला होइन। त्यसकारण हाम्रो जवानको बिचमा पनि र अथवा अरू कसैको बिचमा पनि बोलचाल छैन भने यसले हामीलाई राम्रो कनेक्सन गर्नमा गाह्रो पर्छ भन्ने हो सिकाउन खोजेको खासमा। ल धन्यवाद। अब प्राइज दियो।
त्यहाँ छैन, सानो सानो छ।
वाह ताली ताली। ओइ प्राइज पनि पाउँदो रहेछ। अघि मलाई खेल्न पर्ने रहेछ, बिर्सेछ ल। तपाईँको वचनबाट सिक्न अनि वचनबाट पढ्नका लागि प्रभु तपाईँले हामीलाई समय दिनुभएका लागि तपाईँलाई धन्यवाद भन्न चाहन्छु। अनि प्रभु हाम्रो कार्यक्रम पश्चात पनि प्रभु परमेश्वर हाम्रो शरीरको वास्ता गरिकन प्रभु हामी खाजा ल्याएका छौँ, त्यो खाजा खान्छौँ। प्रभु तपाईँले आशिष दिनु। त्यसपछि पनि हामी प्रभु हामी केही गेमहरू खेल्नेछौँ। प्रभु तपाईँ हामीसँग रहनुहोस्। धन्यवाद सबै कुराका लागि येशू प्रभुको नाममा।
हेलो गाइज, अब चाहिँ हामी खाजा बनाउन लाग्यो। यहाँ हाम्रो खाजाको तयारी हुँदैछ।
पिकनिक आएको छ, पिकनिकै हो एक प्रकारको।
ल यो के अरे
अनि हामी चाहिँ अहिले चटपट बनाउन लाग्यो। अनि हामी चाहिँ यो बनाएर खान्छौँ।
कहाँ हो? यता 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 यता।
नुन मैले बिरे नुन त उता यति यति ल्याएको त पाकेटै ल्याएको।
बिरयानी
अँ बिरे नुन ल्याएको।
यहाँ हाम्रो बनाउने आन्टी हो कि दिदीहरू हो कि हुनुहुन्छ, सिस्टरहरू।
ल्या मैले नुन नल्याएर अनि अघि त्यहाँ किनेको मैले उयो अहिले घरमा पनि चाहिन्छ त्यो खाएर।
केही भएन घर नै अब
हेलो
यस
के गर्ने परेको हामीले
हेलो अन्सा दिदी,
हामी के गर्नु पर्यो?
ल चटपट बनाउनु पर्यो।
हेलो
आलु छिलन आउन प्लिज।
हातमा पानी हालिदिनु न, छिलाइदिन्छु।
हेलो सन्तोष भाइ,
त्यहाँ आलु छिन
मैले त हातमा पानी नहालिकन
हेलो वर्षा, वर्षा,
उयो खोर्सानी पनि छ है।
हातमा पानी हाल्नु न।
हेलो
अब यसमै यसरी बनाउनु पर्ला है।
ए नुन
दुईटा बिचमा बनाइदिनु, दुईटा
दुईवटा बनाउने हो, दुईवटा ठुलो प्लास्टिक छ र।
तपाईँहरूले सबै कुरा सम्झेर ल्याउनु भएछ।
अर्को थियो नि,
ल ल्याउनु न,
अर्को थियो नि, दुईटा बनाइदिनु
रोशनी दिदी, तपाईँलाई कस्तो फिल भइरहेछ?
यहाँ हालिदिने यसरी।
यो बक्सा काटेर
राम्रो। अलि बेसरी भन्नु न।
तिमीले त्यसरी हुँदैन यार।
अरू विकल्प देखेर
हाम्रो अरूहरू चाहिँ यहाँनिर हुनुहुन्छ।
लु के हो
हाइजेनिक पुदिना।
ब्रेक लाग्यो।
भयो?
खोल्न
हेलो, मैले भिडियो बनाएको तर भिडियो नै नबनाएको त्यतिकै बोलिरहेको रहेछ। वर्षा, होटलमा चटपट बनाउनु र जङ्गलमा आएर चटपट बनाउनु कस्तो हुँदो रहेछ?
होटलमा त ऊ लाग्थ्यो, गाह्रो लाग्थ्यो, तर यता चाहिँ रमाइलो लाग्यो।
रमाइलो लाग्यो। बहिनीहरू कहिले यस्तो बनाउनु भएको थियो?
बहिनीहरूलाई सोधै आएर।
बहिनीहरू बोल्नु न त। यो फर्स्ट टाइम हो कि?
यसरी होइन, फर्स्ट त होइन।
फर्स्ट त होइन होइन, तर आज त सामान धेरै जुटेको त नै हो।
रमाइलो भएको
ल यता जेन्सीहरू,
हेरिरहेको छु चटपट बनाउनु।
आज हामी सबै जेन्सीहरू यहाँ छौँ क्या। कति सिंहदरबार मात्रै जाने हो हामी त आज लभली डाँडातिर छौँ सबैजना।
लभली डाँडा आएर नि।
Please subscribe on Suntali Tamang official.
0.5मा बनाऊ भनेको होइन?
ल अब बहिनीहरू
हाम्रो दिदीहरू हुनुहुन्छ।
त्यो पनि काट्ने हो।
यति धेरै बनाउने मान्छे। ए सरी, यहाँ पनि छ है खाता गाई।
चौध कता कता कति पुग्यो थाहा नै भएन।
ल यो चाहिँ अङ्कलको बारीको के?
होइन नि,
ए दिदीको हो।
बारी नै छैन अङ्कलको बारी।
ए दिदीहरूको बारीको लोकल केरा।
लोकल कुखुरा।
लोकल केरा।
ल आलु काटेर ल।
यता त कुखुरा जस्तो देखिन्छ, कलर कलर हल्का हल्का।
यहाँ
यहाँ हालिदिनु, सब हालिदिनु, केही नफर्काउने है।
ल ल ल काटौँ काटौँ त कुखुरा छ भने। न न ऊ काँक्रो काटौँ।
Let's start.
यसो गर न, यो यहाँ नराख्न।
यो भुजिया थप्नुपर्छ।
प्याज चाहिन्छ?
प्याज चाहिन्छ, अर्कोमा प्याज हालेर
गाइस म चाहिँ भ्लग बनाउने हेर्ने मात्र हो काम।
यसमा काटेर खोइ पुग्छ होला है। भुजा थप्नुपर्छ? चाउचाउ धेरै छ, हेर्दा त थप्नु
नगर्नु।
ल
धेरै बनाउनु पर्दैन कि।
पकाउनु पर्छ है फेरि।
के म ह्यान्सी।
तिमीहरू मेरो भ्लग नबिगार है, अहिले भरे भ्लग गर्ने बेलामा उल्टो भयो भने।
बिगारेको होइन। ल भन्नु त।
पानी छैन भने यिनीहरूलाई पानी लिन पर्छ।
सो हामी एकछिन पछि देखाउँछौँ हजुरहरूलाई।
यहाँबाट अब पसल
जान्छ। भइसक्यो छ चटपट है, चटपट आयो, चटपट चटपट खानु। सबैजना यहाँ आउनु न, सबैजना गोलो भएर खानु के, अनि पो रमाइलो देखिन्छ त। कोही कता कोही कता नै नजाने। ल कुराको बाँडफाँड हुँदैछ, हेर्नु होला सबैजनाले। अहिले हामी बाँडफाँड गरिरहेको छौँ। अझै पनि हाम्रो एप्पल त बाँकी नै छ र है, एप्पल।
तपाईँलाई मैले समोसा हाल्ने।
ल ओके।
यो सेयर गरौँ र।
नलजाइकन खानु है, कि लजाउने बानी छ। म यहाँ छु, म खान्छु। ओके, अहिले हामी खाइसकेपछि चाहिँ हामी सरसफाइ गर्दैछौँ। यहाँका कुराहरू फोहोरहरू हामी टिप्दैछौँ, हेर्नु होला। उइ, यो मुसाले काटेको नि मेरो। ओ के हो यो?
कसले हो चटपट यसरी फाल्यो? चटपट
यो फालेको होइन, राख्दै कहिले देखाउँछ।
ए यो खुर्सानी रहेछ। ए
ए दुईजना छिटो आऊ त अरे बाबाले।
कसले हे भरे मात्रै आउँछु।
बाबाले भरे आउनुहुन्छ मसँगै।
कसो लाग्यो चटपट?
एकदम मिठो।
ल लास्टमा हामीले खाइसकेका छौँ। अब हामी फेरि पनि हामी एउटा गेम खेल्छौँ अनि त्यसपछि हामी जान्छौँ। Okay, thank you for watching. Okay, अहिले चाहिँ हामी सबैजना खाजा खाँदैछौँ, स्न्याक, चटपट, समोसा, केरा, एप्पल, वाटर सबै खाँदैछौँ। सबैजना यहाँ छ। Okay, thank you.
खतरा हुने रहेछ त यार।
ल ल ल ल 1 2 ल उता सबैले बोतल बोतल बोतल
सिकाएर मेरो मात्रै पर्छ।
बोतल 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 बोतल। 5 भयो यता,
फेरि सिकाएर मेरो पाल्यो।
यता 4 यता 5। ल 1 ल ल रेडी है, भयो तयार छ?
सिकाले मलाई हार्छ यार।
दुईजना मात्र यता, अरू उता, अरूले उता बोतल हेर्ने सबैले है।
लास्ट भनिरह्यो, मलाई बिचमा मात्रै हेर।
बोतल हेर सबैजना, बोतल हेर, बोतल हेर, बोतल हेर, बोतल हेर।
हेर भन्दा
6 भयो, यता 4 भयो। चेन्ज गर्नु, चेन्ज गर्नु है, भइरहेको भइरहेको यहाँ कसले त्यत्रो भयो।
ए सिकाले जित्यो यार।
ल रेडी 1 2 3। कति फास्ट
आयो त अनि
फास्ट त।
चिटिङ हो कि
च्यापै समातेको हो कि दिदी? अनि च्यापै समातेको मैले समातेको
अहिलेसम्म यता 6 यता 5 है त। ल ल ल बोतल हेरौँ, बोतल सबैले बोतल हेरौँ। यता दुईजना बाहेक सबैले बोतल हेरौँ। बोतल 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 यता होइन, बोतल मात्र हो, यता होइन, बोतल मात्र हेर्ने हो। 7 यता। एउटाले एउटा मात्र है, एउटा मात्र, एउटा मात्र है, एउटा मात्र, एउटा मात्र है, एउटा मात्र, एउटाले एउटा मात्र।
दुईटा लाउनु पाउँदैन है।
लडेला लडेला।
लड्यो त एकदम।
अब 1 मिनट बाँकी छ, जम्मा 1 मिनट बाँकी, जम्मा 1 मिनट बाँकी,
ला छैन।
8 मिनट बाँकी, 8 मिनट बाँकी।
कहाँ आधी मिनट भर्खर
15, 14, 13, 12,
3 मिनट भइसक्यो र।
11, 10, 9, 8, 7, 6, 5, 4,
कति मिनट हो र?
3, 2,
3 मिनट भने हो र होइन र?
1। गनौँ त।
ल गर्नु कति भएछ? गर्नु ल तपाईँहरू कति भएछ? 7वटा?
ए 7वटा
कता कति भयो?
छैन, तिनवटा मात्रै।
यहाँ कति भयो?
8वटा रे।
ल यो ग्रुप विनर।
गेम खेलेर के भयो मेरो नानीलाई? कस्तो लाग्यो गेम? मरेर बाँचेकै छ त, सास फेर्न गाह्रो भयो। अब प्राइज पाउने रहेछ क्या रे, अब प्राइज पाउने रहेछ होइन। म त हार्यो जम्मा जम्मा मैले कतिवटा टिम, हाम्रो टिमबाट चाहिँ यहाँ हेर्नु है त, हाम्रो टिमबाट जम्मा 3वटा मात्रै लिएँ के, अरू सबै अरूको टिमले।
म जितेँ भनिदिनु।
यहाँको टिमले कतिवटा टिप्यो रे? अँ यहाँ चाहिँ कतिवटा खै 8वटा, 8वटा हेर्सी। विनरहरू कस्तो छ भाइ? विनर भयो नि होइन, कस्तो लाग्दैछ? वा च्याम्पियन रहेछ भाइ त, भाइ च्याम्पियन रहेछ क्या, म मात्रै भएछ लास्ट।
मैले खानु भएन।
मैले दुई दुईवटा उठाउँदा नि पाएन यार।
जे भए पनि पाएको रहेछ खाना नि। गेम पछि हामी खाजा चक्लेट खाँदैछौँ। अब चाहिँ अब विनरहरू यस्तो छ। म चाहिँ विनर कहिले भएन कि होइन, गेम खेल्दा खेल्दा यसले मलाई जहिले पनि शत्रु ठानिराखे। हामी लुजर भयो, हामी को को लुजर भयो?
I'm loser त भनिदिनु पैसा।
I am not loser, I am winner. अब चाहिँ हामी खाजा बनाएर खान्छौँ। अब हाम्रो सक्यो। कस्तो लाग्यो आजको कार्यक्रम?
दामी।
अझै फेरि राख्ने हो यस्तै कार्यक्रम।
यसपछि खाजा खान्छौँ अनि एउटा गेम रमाइलो हुन्छ।
अब हामी खाजा खान्छौँ। ल,
हरेक
एउटा जुत्ता एउटा चप्पल र छवटा मजा भन्दा आफ्नै खुट्टा खाली भएको अवस्थामा बिचरा बहिनीहरू चप्पल र जुत्ता कहाँ पुग्यो? आया रमाइलो छ। अब चाहिँ खुट्टा खाली खुट्टा खाली हिँड्नु पर्यो। आया
त्यसपछि आराधनाबाट, क्वाइट टाइमबाट, गेमहरूबाट अनि सँगै मिलेर खानेकुराबाट, सबै कुराबाट प्रभु तपाईँलाई नै महिमा गर्नुहोस्। धन्यवाद सबै थोकलाई। अब हामी छुट्टिन्छौँ, हामी आफ्नो आफ्नो गन्तव्य घरतिर जान्छौँ। प्रभु तपाईँले हामीलाई सुरक्षा दिनुहोस् र हामी आगामी दिनमा पनि यसरी नै भेला भइकन एकअर्कालाई प्रार्थना गर्ने, उत्साह दिने, सिक्ने अनि रमाइलो गर्ने यस्तो कुराहरू हामी अझै आउँदो दिनमा अझै गर्न सक्छौँ भनेर हामी प्रार्थना छ। धन्यवाद प्रभु, तपाईँको सुरक्षा हाम्रो जीवनमा सँगै राखिदिनु। सबै थोकको लागि धन्यवाद दिन्छौँ। आज जुन जुन व्यक्तिहरूले जुन जुन भारहरूमा जिम्मेवारीमा आफ्नो जिम्मेवारी असल प्रकारले पुरा गर्नुभयो, उहाँलाई पनि तपाईँले आशीष दिनुहोस्। धन्यवाद सबै थोकको लागि। येशू जीवित नाममा। जय मसीह।
जय मसीह। अब चाहिँ हामी एउटा फोटो घाम आउँदो रहेछ, यहीँ ठिक होला हौ। ए अहिले चाहिँ हामी लास्टमा छौँ। अहिले हामी इन्डिङमा भएर हामी जाँदैछौँ।
भैँसी लड्यो है माया भिरबाट हेर।
ल अहिले चाहिँ हामी जाँदैछौँ सबैजना। अब हामी
अनि तिमी क्राइस्ट चर्चमा आउँथ्यौ, तिमीले बप्तिस्मा चाहिँ दसैँको बेला लिएको थियौ।
यसको माया परारा ख्रिस्टको प्रेमले
उडाइदेला क्या अहिले?
मलाई ख्रिस्टको प्रेम।
अनि तिमी अहिले अनि अकाउन्ट र।
सबैजनाले मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला, सुन्तली तामाङ अफिसियललाई।
मुखै देखेको छैन, चिया पाकेर छिटो आइज।